There. Subscribe to my channel. And also press this bell icon.
ऊ हो झलकराम। यो झलकरामको कथा हो। विदेश अरब जाने भनेर 11 महिनादेखि काठमाडौँको सडक र गल्ली र कुना काप्चामा यसरी र वालमा प्वाल पार्न खोज्दै भौतारिरहेको छ। आज उहाँको कथा हामी हेर्नेछौँ।
ल भाइ, मलाई आज कोठासम्म छाडिदिनु पर्ने भयो। मसँग पैसा त छैन, कि तिम्रो ई सेवा नम्बर देऊ कि होइन भने यहाँ मेरो जक्सन त्यही हो, त्यहीँ भेट्दा नि हुन्छ मलाई।
ए, आज त 36,000 दिने भन्नुभयो होइन, के रुम जानु पर्यो? तेल सेल पनि छैन।
बक्सीले त के मुखमा त खोला। ए साबा, एक हात खुकुरी रम हालिदिनु त। भाइ पनि ल्याउँ है।
नलिउँ होला, ड्राइभ गर्नुपर्छ।
भाइ चिया चाहिँ पिउँ न त ल।
चिया चाहिँ पिउनु त त्यसमा। भाइ मैले त अहिलेसम्म पिएको छैन, कि चिया खाने हो।
ठिक हो भाइ, ठिक हो। अब तिमी त पठाउवाला मान्छे, फेरि धेर खायो भने परिन्छ, ज्यान कति बेला जान पनि सक्छ, मर्न पनि सकिन्छ। अब त यस्तै हो, खाइरहने बानी परिहाल्यो, खाने हो। तिमीले नखाएको राम्रो छ, खानु हुँदैन। नखाने मान्छेहरूले नसिकेकै राम्रो। साला जिन्दगीमा टेन्सन पनि कति हुन्छ जीवन, एकदम बस यस्तै रहेछ जिन्दगी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। एकदम बस आज कोठा पनि कति टाढा हो, एकदम बस। ए के लडु म खाएँ भन्दा त यो ले खाछ कि क्या हो? खाएँ भन्दा त यो
ले खाछ कि क्या हो?
के लडेछ भन्दा त यो पो लडेछ। 36,000 कसले नदिने भनेछ, दिने नै भने हो। यत्रो खोपा जत्रो कोठालाई 36,000 नदिने भने छ।
ऊ हो दलबहादुर, दले डिबी पनि भनेर चिन्छन्। 11 महिनाभन्दा बढी खलासी काम गरी अहिले चाहिँ म्यान पावरमा लागेको छ र साहुलाई कङ्गाल बनाई बनाई अहिले विदेश पठाउँछ। र आज दले डिबी झलकरामलाई भेट्नको लागि घर खोज्दैछ र फोन गर्दैछ।
कहाँको नम्बर पनि?
कतै झलकरामलाई 11 महिनासम्म झुलाउने यिनै दले त होइनन्?
ओहो, एकदम बस फोन आएको थियो, उठाउँ भनेको फोन काट्यो पो त हौ। हेलो,
हेलो सर, कता हो? ल आज जसरी पनि भेट्नु पर्यो हौ।
किन भेट्नु हौ? म त आज गाउँतिर पो जाउँ भनेको, यत्रो 11 11 महिना भइसक्यो मलाई झुलाएको।
11 महिना होइन नि सर, अब काम गर्दै गएपछि ढिलो हुन्छ। तपाईँको काम हुन्छ, एकदम 200% भइसकेको छ, काम भइसक्यो, काम हुन्छ।
म त आज टिकट सिकट काटेर रेडी पो भइसकेको छु त, तपाईँले यत्रो समय भइसक्यो, एकदम बस आज 11 11 महिना भइसक्यो, म त अब गाउँ पो जाने हो, यस्तो ल्याङल्याङ पारेर हुन्छ त मलाई? आज बिहान बिहानै फेरि को आयो? शुभ समाचार सुन्नलाई हो कि फेरि आज पनि लोदर लाग्ने भयो? ए साहु बाबु हुनुहुँदो रहेछ, नमस्कार सर।
नमस्कार नमस्कार, के छ ठिक छ?
ठिकै छ,
अनि सन्चै हो?
सन्चै भन्नुपर्छ।
के टिकट सिकटको कुरा पो गर्दैछ? कहाँ जानु भाग्न आँट्यो क्या?
होइन साहु, कहाँ भाग्नु, यसो गाउँतिर पुगेर आउँ कि भन्ने सोच गरेको।
है भाग्ने साग्ने चाहिँ कुरा नगर है। के छ? कुकर सुकर पनि छ
यस्तै छ अब व्यवसायी मान्छे, यसो अब कोही छैन केही छैन, एक्लो मान्छे, अब टेन्सनै टेन्सन छ।
खोइ खोइ
यता विदेशबाट नि अब फोन आएको थियो फेरि अघि, आज म त गाउँतिर फेरि जाने तयारीमा छु।
के गाँठे। अनि टिकट सिकटको कुरा गरेको सुनेको थिएँ, भाग्न आँट्यो क्या हो?
यताबाट भिसा झुलाइदियो, त्यही भएर अब गाउँतिर लागौँ कि भन्ने सुरु गरेँ।
भाग्ने काम नगर ल। भाडा साडा चाहिँ के के हो, के भन्छ भने तिम्रो यो कोठा भाडा के क्लियर गर कि मलाई यो कोठा खाली गरिदियो। म चाहिँ यो अर्को मान्छे आइरहेको छ, म उनीहरूलाई यहाँ दिन आँटेँ। 11 महिना भयो भन्छौ तिमी पनि काम नभएको, अब यहाँ भाडा नआएको पनि 36,000 आफै हिसाब गर, के गर्ने?
हजुर, अब यो अन्तिमतिर सबै चुक्ता गर्छु सबै,
खोइ यस्तो भनेको कति हो?
अब एक हप्ता पछि सबै चुक्ता गरिदिन्छु।
यस्तो एक हप्ता त कति गरेर 11 महिना भइसक्यो। ल के छ भने अरू हल्का ठिक छ?
अरू ठिकै छ भन्नुपर्छ।
यहाँ तिमी जस्तो धेरैजना कोठामा आउँदै जाँदै, कोही मान्छे उहाँ के भन्छ गाउँतिरै हराउँदै कोठामा चाबी लगाएर बेपत्ता भएका छन्। त्यो भएको कारणले गर्दाखेरि तिमीलाई पनि अलिक कस्नु परेको छ। अब एक हप्ताको भाका मागिहाल्यौ, तिम्रो भिसा आयो भने पनि ठिकै हो, भिसा आयो भने पनि ठिकै छ। र अब एक हप्तामा चाहिँ जसरी भए पनि कोठा भाडा चाहिँ मिलाउनु पर्यो। के हो खानेकुराहरू पनि के हो, यस्तो एक्लासै भएर भएन है।
हुन्छ हुन्छ,
केही गर्ने यत्रो ज्यान छ गाँधे खाइलाग्यो त तिमीले एक हप्ताको भाका माग्यौ, यस्तो एक हप्ता कति दिन भयो गइसके, नभए मलाई यो कोठा खाली गरिदेऊ, म अर्को मान्छे ल्याएर भाडा त खानु पर्यो, घर त चलाउनु पर्यो मैले पनि है। के छ है?
हस् हस्, अब म तपाईँको भाडा सबै चुक्ता गरेर मात्रै यो सामान तामान हटाएर जान्छु म।
ल म एक हप्तामा चाहिँ तिमीलाई सबै हिसाब किताब हुन्छ है त।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ, जानुभयो हुन्छ।
म जाउँ कि के गरौँ? ल लागेँ लागेँ है लागेँ, के हो के हो?
हस्।
बिहान बिहानै यो घरपेटी आएर दिमागै सड्काउँछ खालि जहिले नि। झन् अस्तिदेखि भनेको छु, अब पैसा काम मिलिसकेपछि यताउता भइसकेपछि सबै एकैचोटि चुक्ता गरिदिन्छु नै भनेको छु। जता गए नि खालि पैसाकै मात्र काल। आज पनि फेरि बिहान बिहानै घरपेटी आएर फेरि दिमागै ह्याङ गरिदियो। जिन्दगी सबै पैसै रहेछ सबैभन्दा ठुलो कुरो जीवनमा। पैसा बिना बाँच्नै गाह्रो भयो। के गर्ने? बिहानदेखि बेलुकासम्म तनावै तनाव हुन्छ त। यो काठमाडौँ भन्ने ठाउँ त बाँच्नु बस्नु गाह्रो छ घाँटे। कस्तो प्यास लाग्ला जस्तो भयो। हिजोको ह्याङले कहिले नखाएको जस्तो पो बनायो, अलिक बढी खाइएछ हिजो। हुनसम्म पर्स पनि हरायो, टेन्सन पनि कति हुन्छ एकदम। बस झन् त्यो खातेलाई साला यसो अनुहार हेर्दा माया लाग्यो र आइज बसेर खा बरु भनेर मेरो जस्तै सम्झेर बोलाएँ। खाते राँडीको लानले पर्स पनि चोरेर हिँडेछ। एकदम बस जिन्दगीमा के के हुन्छ हुन्छ। अब आज पनि भट्टीतिरै जानु पर्ला जस्तो छ।
भट्टीमा जालान् कि विदेशतिर या गाउँतिर भाग्लान्? तपाईँलाई के लाग्छ? आफ्नो सुझाव पठाउनु होला है। फेरि हामी अर्को भागमा भेट्नेछौँ।